यो प्रतियोगिता नेपाली महिला क्रिकेटको लागि एकदम महत्त्वपूर्ण हुनेछ। किन भन्दाखेरि नेपालको सिनियर वुमेन्स टिम र अन्डर 19 टिम बिचको जुन अहिले एउटा राम्रो ग्रुप पुल अफ प्लेयर्सको जुन एउटा कम्बिनेसन देखिएको छ, यसले आगामी दिनमा महिला क्रिकेटलाई अझ बलियो बनाउन एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने सँगसँगै यो प्रतियोगितामा यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट, क्रिकेट सङ्घको तर्फबाट धेरै प्रेसर छैन, किनभने पहिलोचोटि खेल्दै हुनुहुन्छ। हामीभन्दा राम्रो वातावरणमा हुर्केका, स्पेसली वुमेन्स क्रिकेटमा अझ नेपाल क्रिकेट सङ्घले चाहेर पनि अझ सुविधाहरू छन्, त्यो हामी दिन नसक्दा पनि तर हाम्रो प्रायोरिटी यहाँहरू पर्नु भएको छ र आगामी दिनमा डेफिनेटली महिला क्रिकेटलाई केन्द्रित गरेर धेरैभन्दा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि आयोजना गर्नेछौँ। त्यसैले अहिलेको लागि एउटा अपर्च्युनिटी छ, यहाँहरू एम्बेसडर्स भएर विश्वकपमा आफ्नो सहभागिता जनाउँदै हुनुहुन्छ। एउटा खेलाडी मात्र नभइकन विश्वकप भन्न साथ सम्पूर्ण क्रिकेटिङ राष्ट्रहरू त्यहाँ हुनेछन्। नेपाल क्रिकेटले अहिले विश्व जगतले नै हेरिरहेको अवस्थामा यहाँहरूले on the field off the field गरेको सम्पूर्ण गतिविधिहरूले नेपाली क्रिकेटको चिनो, नेपाली क्रिकेटको पहिचानलाई पनि झल्काउनेछ। त्यसैले प्रतियोगितामा राम्रोसँग आफ्नो क्षमता अनुसारको खेल देखाउनुहोला। त्यसको लागि हामी क्रिकेट सङ्घको तर्फबाट यहाँलाई शुभकामना छ।
त्यो धैर्यता र साहस र मिलन गरिसकेपछि उत्कृष्ट खेल प्रदर्शन गर्छु भन्ने मलाई विश्वास छ र नेपाल सरकारको विश्वास छ। त्यसकारणले तपाईँहरू विश्वकपमा नेपालको इतिहास छाप छोड्छु भन्ने मलाई पूर्ण विश्वास छ। त्यसमा पनि तपाईँहरूको प्रतिभा, आफ्नो प्रत्येक व्यक्तिले आफ्नो किसिमको मेहनत गरेर प्रतिभा अगाडि बढाइराख्नु भएको छ। यो टिम गेम हो, धैर्यता राख्नुहोस्, हैन, नर्भस नभइदिनुहोस्, किन विश्वकप खेल्न जाँदैछु भनेर अलिकति धेरै सिनियर टिमहरू छ। हेर्नुहोस्, एउटा कुरा तपाईँहरू थाहा छ, 19 वर्षका मुनिकै सबै हुन्। त्यस कारणले तपाईँहरू पनि 19 वर्षकै मुनि सिनियर धेरै एक्सपिरियन्स हुने उनीहरूको कमै हुन्छ, हैन। त्यस कारण तपाईँ पनि हामी पनि राम्रै छु भनेर अलिकति कसैभन्दा कम छैन भने जित्छु भन्ने पोजिटिभ सोचमा जानुहोस्, हैन। सुरुदेखि नै राम्रो टिम छ, यस्तो छ, उस्तो गयो भने तपाईँहरू हरासमेन्ट हुन्छ। त्यसै कारणले तपाईँहरू जित्ने किसिमको पाकिस्तानलाई हराइसक्नु भएको छ क्यारे, अब दुई तिनवटा देशलाई हराउन मात्रै बाँकी होला तपाईँहरू। एसियामा दुईवटा तिनवटा देश होला, हैन, साउथ एसियामा, हैन। त्यस कारणले हामीले विश्वास छ हाम्रा छोरीहरूले, हाम्रा चेलीहरूले उत्कृष्ट नतिजा निकाल्छ भन्ने म सबभन्दा पहिले विश्वासको साथ तपाईँहरूलाई बधाई र विदाई दिन पनि चाहन्छु। अब सानो कुरा मैले क्यानसँग अलिकति सेयर गर्न खोज्या हो यही प्लेटफर्ममा। प्रत्येक देशमा 90 भनेको हाम्रो विश्वकप खेल्ने अथवा कुनै पनि खेल खेल्ने 90को क्रिकेटको होस्, पुरुष क्रिकेट होस्, महिला क्रिकेट होस्, फुटबल पनि हामी 19, 16 पनि आइराखेको देख्छौँ। तर हाम्रो ग्रास रुटमा हामी किन ध्यान दिएनौँ? हामीले विद्यालय स्तरमा प्याप्सनसित हामी किन सहकार्य गर्न सकेनौँ? एन प्याप्सनसित विद्यालयसित किन सहकार्य गर्न सकेनौँ? प्याप्सनले एन प्याप्सनले क्रिकेटमा, फुटबलमा अथवा विभिन्न खेलमा व्यापक लगानी उनीहरू सोध्छ। जस्तै म पनि एउटा संस्थाको विद्यालयको संस्थापक छु, एउटा होइन मेरो दुईटा तिनवटा स्कुल छ। अहिले चाहँदै नचाहिँदै पनि बच्चाहरूको डिमान्ड क्रिकेटको आइसक्यो। स्कुलमा क्रिकेट राखेन भने स्कुललाई बच्चा भर्ना हुन छोडिसक्यो अब। त्यस कारणले तपाईँहरूको सहकार्य गरेर के गर्न सकिन्छ? जस्तै मेरो अहिले लाहानमा पनि स्कुल छ। अहिले लाहानमा मैले ठुलै स्कुलको कल्पना गरेर अगाडि बढाइरहेको छु, हैन। त्यसमा हरेक खेलको सुविधा सम्पन्न अलिकति तयारी गरिरहेको छु। त्यहाँ सबभन्दा ठुलो समस्याको रूपमा कोचको अभाव देखिरहेको छु म, हैन। त्यही इन्टरनेसनल खेलाडीहरू सरस्वती भयो तिनीहरूलाई लगेर त्यहाँ काम गरिराखेको छ, हैन। त्यस कारणले तपाईँहरूसित सहकार्य गरेर ग्रास रुटमा हामीले उत्पादन बढी भएपछि अटोमेटिक राम्रो टिम बनिहाल्छ नि। विद्यालयमा प्याप्सनले लगानी गर्न तयार हुन्छ। ट्रेनिङ सेन्टर हामीसँग मैले त सबभन्दा सजिलो के देख्छु, फुटबलभन्दा पनि सजिलो क्रिकेट देख्छु। किन म सजिलो देख्छु भन्दाखेरि 2-3 कट्ठा जग्गा लामो भयो भने ट्रेनिङ सेन्टर भइहाल्यो रहेछ। तराईतिर त पहाडतिर धेरै जग्गै नचाहिँदो रहेछ, प्र्याक्टिस गर्न हो नि, त्यसो हप्ताको एक दिन फिल्डमा कुदाए पनि भयो, खेला पनि भयो। पहिले ट्रेनिङ सेन्टर कम्तीमा क्यानको सहयोगबाट मिलेर कम्तीमा 200, 300, 400 प्रत्येक जिल्लामा 4-5वटा 10वटा ट्रेनिङ सेन्टर खोल्न सक्यो भने होइन, अनि प्याप्सनले, एनप्याप्सनले, सरकारले, खेलकुद मन्त्रालयले त्यसमा सहयोग गर्न सक्यो भने भोलि पर्सि त निकै नै खेलाडी उत्पादन हुन्छ र राष्ट्र अन्तर्राष्ट्रिय उनीहरूको एम्बेसडर भएर जान्छ। विभिन्न किसिमको उनीहरूको रोजगारी पनि सृजना हुन्छ, पर्यटन रूपमा हुनु, आर्थिक रूपमा पनि मजबुत हुन्छ। तपाईँले देखिराख्नु भएको छ, एनपिएल भएको थियो, खेलाडीहरूको जोस जागर हेर्दाखेरि आफ्नै ठाउँ छँदैछ, त्योभन्दा बढी जोस जागर त दर्शकको देखेँ, उमङ्ग देखेँ, उत्साह देखेँ, युवाहरूलाई देखेँ, ठाउँ पुगेन। हामी अहिलेसम्म 300 दिनमा बनाउँछु, बल्ल टेन्डर भएर लास्टमा गएको छ। अब टेन्डर सिद्धिएर अब मूल्याङ्कनमा गएको छ, केही दिनपछि सुरु हुँदैछ। एकातिर मूलपानी क्रिकेट रङ्गशालाको अर्थ मन्त्रालयमा स्रोत सुविधाको लागि बसिराखेको छ होइन। त्यस्तै गरिकन अब 27मा तपाईँहरूको हामी प्रायोजक भनौँ, को प्रायोजक पनि छौँ होइन, आयोजक पनि छौँ 27मा हाम्रो होइन, आयोजक पनि छौँ 27मा हामी। अब खेलाउने एउटा ठाउँ हाम्रो राम्रो बनेको एउटा पोखरा हो होइन, त्यहाँ पनि देखाउनै पर्छ पोखरा, पर्यटनको दृष्टिकोणले हरेक दृष्टिकोणले त्यहाँ बनाउनै पर्ने हुन्छ। त्यसकारण धेरै कुराहरू अगाडि बढाउनु पर्छ। त्यहाँलाई क्यानले यो कुराहरूमा कसरी सहकार्य गरेर कसरी नेपाल सरकारले के गर्दाखेरि विद्यालय स्तरले के खेलाडीहरू रोजगारी कसरी सिर्जना गर्न सकिन्छ। सङ्घ संस्थाहरू अहिले हाम्रो पहिलेको वाणिज्य बैङ्कहरूले जागिर दिने चलन थियो खेलाडीहरूलाई। हामी अहिले खेलिरहेको छौँ सङ्घ संस्था टुर्नामेन्ट आफ्नो घरभित्र गर्छ उहाँहरू, तर कम्तीमा संस्थागत गेमहरू राम्रो भइदियो हामी पहल गरिरहेको छौँ। त्यस कारणले तपाईँहरूसित मेरो सानो यो कुरा पनि अगाडि बढाइदिन म आग्रह गर्न चाहन्छु। ग्रासरुटमा विद्यालयमा खेलकुदको धेरै नै पोटेन्सियल छ र विद्यालयमा 90 वर्ष भनेको उहाँहरू 12 क्लाससम्म 18 वर्ष, 15 वर्ष, 16 वर्ष हुन्छ। 12 क्लासमा धेरैजसो 12 क्लासमा पढ्दै होला कोही, या त 12 क्लास जस्ट पास भएर अहिले अगाडि बढ्यो होला। हामी त त्यही देख्छौँ, 19 भनेको 16 वर्ष, 17 वर्ष, 18 वर्ष, 11 12 पढेकै बच्चा अहिले हाई स्कुल नै गरिन्छ त्यसलाई। त्यस कारणले हामी स्कुलमा कसरी क्रिकेटलाई अहिले माहुल्य, क्रिकेटको माहुल्य छ, तपाईँहरूलाई क्यानलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रयास राम्रो भइराखेको छ। त्यसकारण पुनः हाम्रा छोरीहरूलाई, हाम्रा 90का बहिनीहरूलाई म बधाई दिन चाहन्छु। तपाईँहरू भोलि पर्सि नेपालले राम्रो गर्नुहुन्छ भने तपाईँहरू राम्रो गरेर आउनुहुन्छ। यस्तै गरिकन एयरपोर्टमा स्वागत गर्न पाऊँ, यही आग्रह गर्दै धन्यवाद, नमस्कार।
एकदम राम्रो छ, किनकि मेरो लागि त यो फर्स्ट एन्ड लास्ट हो। साथै क्यानलाई पहिलोचोटि वुमेन्सले क्वालिफाई गरेको छ वर्ल्ड कपको लागि। एकदमै एक्साइटेड छौँ हामी अनि साथै एउटा पोजिटिभ एटिट्युडले खेल्नेछौँ। एकदमै इम्पोर्टेन्ट छ, किनकि West Indies also test nation अनि उसको हामीलाई फाइदा हुन्छ त्यो वर्ल्ड कपमा मेन म्याचेसको लागि। अनि साथै युएसएसित पनि म्याच छ, युएसए पनि स्ट्रङ टिम छ। हामीलाई एउटा राम्रो प्रिपरेसन भइरहेछ अनि साथै वार्मअप म्याचेसहरू पनि राम्रो टिमहरूसँग छ। त्यसको लागि हामी एकदमै खुसी अनि एक्साइटेड छौँ। एकदमै धेरै कन्फिडेन्ट दिन्छ, किनकि अब एउटा कन्सिस्टेन्सी पाइरहेको छु गेममा अनि त्यो राम्रो लागिरहेछ। टिमको लागि पनि राम्रो हो। क्याप्टनले राम्रो स्टार्ट दिएपछि टिम्स प्लेयर्सको पनि धेरै मोटिभेसन बढिन्छ अनि साथै विनको एउटा हुन्छ नि त्यो पर्सेन्टेज हाई हुन्छ। मलाई त एकदमै चुनौती त लागेको छैन नि अहिलेसम्म, किनकि मेरो टिम धेरै नै सपोर्टिभ छ, मलाई हरेक ठाउँमा सपोर्ट गर्छन् अनि हिजो पनि मलाई एउटा कुरा धेरै मन पर्यो, जब म खेलिरहेको थिएँ तब मेरो टिमको नि एउटा प्लेयर छ जोशनिका महर्षिनी, उसले मलाई भने, दिदी हजुर रिस्क नलिनु, म लिन्छु, हजुर आउट भएपछि हाम्रो गेम सकिहाल्छ। अनि त्यो पनि मलाई एउटा कन्फिडेन्स दिन्छ कि मेरो सबै प्लेयर्समा एउटा क्याप्टनको प्रति माया छ, विश्वास छ, अनि त्यसले गर्दा पनि म धेरै कन्फिडेन्ट हुन्छु अनि एउटा पोजिटिभ भाइब आउँछ। टिमको मोरल विन जस्तो छ, किनकि हामीले स्टार्टिङदेखि नै एउटा हिस्ट्री क्रिएट गरेको छौँ वुमेन्स क्रिकेटको लागि, अनि त्यसले गर्दा पनि वुमेन्सको त्यो हाम्रो टिमको पनि मोरल एकदमै हाई छ, पोजिटिभ छ। अनि जसरी हामीले हिजो एपिएफसँग जिते, अब क्याम्पिङको एन्डिङ विनको साथ भयो, अनि साथै विश्वास छ कि वर्ल्ड कपको पनि स्टार्टिङ विनको साथ हुन्छ। भेरी अनेस्ट, मलाई लाग्छ कि हामी सुपर सिक्समा एकदमै नै पुग्छौँ, किनकि एकदमै ब्यालेन्स टिम छ। स्टार्टिङदेखि ब्याटिङ, बलिङ, फिल्डिङ सबैमा एकदमै ब्यालेन्स टिम छ। To be honest, very honest, हामी वर्ल्ड कपमा पनि केही छाप छोड्ने। अब क्रिकेट मलाई त स्टार्टिङदेखि नै त्यो लागिरहेको थियो, किनकि अब cricket it's not about big team, it's all about your day and what you perform today. So मलाई लाग्छ कि अब ठुलो सानो टिम केही हुँदैन, आफ्नो गेम देखाउने हो अनि देखाएपछि एउटा राम्रो क्रिकेट खेलेपछि जे पनि सम्भव हुन्छ। मनीको एक्सपेक्टेसन त केही छैन, किनकि अब राम्रो गरेपछि त पैसा पनि आइहाल्छ। सोचेको पनि थिएन हामीले यतिसम्म पनि त्यो हामीले मनीहरू अचिभ गर्छौँ, अनि आएपछि ठिक छ, नआएपछि केही छैन, हामीले देशको लागि खेल्ने हो। अनि पैसा त एउटा हातको मेल जस्तो कुरा हो, कहिले आउँछ कहिले जान्छ।